सरको परिचय दिनु।
मेरो लीलबहादुर दशरथी, म यस दैनिक ज्यालादारी सङ्घर्ष समितिको केन्द्रीय सह अध्यक्ष। तिथिदेखि हामीले कार्यक्रम चाहिँ चरणबद्ध कार्यक्रमको घोषणा गरेका छौँ।
जस्तो तपाईँहरूको माग चाहिँ के हो?
माग हाम्रो त्यति जटिल छैन। हामी विगत लामो समयदेखि नेपाल विध्युत प्राधिकरणमा ज्यालादारीको रूपमा कार्यरत छौँ। विभिन्न पटकमा सम्झौताहरू भए, ती सम्झौताहरू कार्यान्वयन हुन सकेका छैनन्। हामी विगत कोही 20 वर्षदेखि, 15 वर्षदेखि, दशौँ वर्षदेखि यहाँभित्र कार्यरत छौँ। यो हामी कार्यरत दैनिक ज्यालादारीलाई मासिक ज्यालादारी गर्नुपर्छ अथवा सेवा सुविधा त्यही हिसाबले दिनुपर्छ भन्ने सोच र उद्देश्यका साथ हामी निरन्तर रूपमा वार्ता, संवाद, छलफललाई अगाडि बढाउँदै गयौँ र धेरै पटक हामीसँग सम्झौता पनि भए, वार्ता संवादबाट निकास निस्क्यो, सम्झौता पनि भए, तर त्यो कार्यान्वयन हुन सकेन। 2079 साल र 80 सालमा, 79 सालमा सैद्धान्तिक सहमति दिने भनेर सम्झौता भयो। त्यसपछि 80 साल श्रावण 31 को 949 बैठकबाट कार्यरत दैनिक ज्यालादारी कर्मचारीहरूलाई मासिक बनाउने भनेर जुन निर्णय भएको थियो, त्यो निर्णय हालका मितिसम्म पनि कार्यान्वयन नभएको हुनाले त्यो भएको निर्णय कार्यान्वयन गराउनुपर्छ भन्ने सोचका साथ हामी त्यो प्रेसर दिनका लागि यो आन्दोलनको सुरुवात गरेका छौँ।
जस्तो दैनिक ज्यालादारी भन्नुभयो, दैनिक ज्यालादारी भनेर चाहिँ कस्तो हो?
दैनिक ज्यालादारी भनेको सिधा अर्थमा सामान्य भाषामा भन्दाखेरि डे टु डे काम गरेको दिनको पारिश्रमिक पाउने हो। तर यो प्राधिकरणभित्रको सन्दर्भमा त्यस्तो छैन। विगतमा हामीले काम गर्दाखेरि कहीँ 20 दिनको, कहीँ 25 दिनको, एक महिना काम गरेपछि त्यो तलब दिने गर्थ्यो प्राधिकरणले, र त्यो बिचको जति ग्याप हुन्छ हामी काम त 30को 30 दिन गर्थ्यौँ, प्रत्येक दिन काम गर्थ्यौँ, त्यो बिचको सबै तलब पाउँथ्यो। तर त्यसलाई मिनिमाइज गरेर अहिले पुरा दिन जति दिन काम गर्यो त्यो दिन पाउने भएको छ। र दैनिक भनेको त आज काम गर्यो, भोलि ग्याप भयो, पर्सि ग्याप भएपछि त्यसलाई डे वाइज भन्न मिल्थ्यो। तर हामी, मैले भने विगत 20 वर्षदेखि 15 वर्षदेखि हामी अनवरत रूपले यसमा कार्यरत छौँ भनेपछि त्यो भाषाले मात्र त्यति फरक पारेको, नत्र हामी कार्य सम्पादन हिसाबले तलब हामीलाई एनएले चाहिँ दिएको छ। योभन्दा अगाडि एनएको व्यवस्थापनबाट अथवा माथिबाट हामीले चाहिँ तलब भुक्तानी गर्ने थियो, अहिले हामीले एनएले तलब भुक्तानी गर्छ भन्दा दैनिक छ। तर हामी काम चाहिँ हाम्रो निरन्तर जुन दिनदेखि हामी स्टार्टिङ गऱ्यौँ त्यो दिनदेखि हाम्रो काम निरन्तर चलिरहेको छ।
जस्तो पहिले पनि धेरै सम्झौताहरू भएको भन्नुभयो, के के सम्झौता भएको थियो, के के कार्यान्वयन भयो, के के बाँकी छ?
कार्यान्वयन हामीले पाउनुपर्ने सेवा सुविधाका सन्दर्भमा 2075 साल भदौ 18 गते निर्णय भएको थियो। त्यो निर्णयमा 5वटा बुँदाहरू हामीलाई दिने कुरो जस्तै स्थायी कर्मचारीहरूले काम गर्ने आफ्नो 8 घन्टा बाहेक तोकेको समयभन्दा बढी काम गरेपछि ओभर टाइम, त्यसपछि एउटा कार्यालयबाट अर्को कार्यालयमा जाँदाखेरि टिएडिए काँच पाउने व्यवस्था, अनि काउन्टर भत्ता, सिफ्ट भत्ता, त्यसै गरी सेयर लगानी गर्न पाउने, ती कुराहरू भदौ 18को निर्णयलाई हामीले त्यो कुरा चाहिँ त्यो चाहिँ लागु हो। त्यो अहिले खाइपाई भइरहेको छ। त्योभन्दा पछाडि निर्णय भए जस्तै पोसाक भत्ता, दसैँ पेस्की पनि हामी पाउँदैनथ्यौँ, ताकि तपाईँको सामान्य एउटा प्राइभेट कम्पनीमा काम गर्ने कर्मचारीले 6 महिना उसले अथवा वर्ष दिन उसले काम गरिसकेपछि त्यो समय सीमा नाघिसकेपछि दसैँ पेस्की पाउँथ्यो। तर ज्यालादारी कर्मचारीले विगत मैले अघि पनि भने 15 वर्ष 20 वर्ष काम गरिरहँदा पनि दसैँ पेस्कीको व्यवस्था थियो। तर गत सालदेखि दसैँ पेस्की पनि निर्णय भएर त्यो कार्यान्वयन भएको छ, हामीले पाएका छौँ, पोसाक भत्ता पाएका छौँ। त्यो बाहेक अब हाम्रो भनेको अन्य सेवा सुविधाहरू छन्, त्यो मासिक भइसकेपछि प्राप्त गर्ने सेवा सुविधा हुन्। र अहिले हाम्रो मुख्य माग भनेको मासिक गर्ने निर्णय भएको छ, त्यो निर्णय कार्यान्वयन गर्ने हो। र त्यो निर्णय कार्यान्वयन सँगसँगै हामीलाई सामाजिक सुरक्षा कोषमा आबद्धता गराउने नेपाल राज्य सरकारले दिएको जुन नीति छ प्रत्येक श्रमिकहरूलाई, मजदुरहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धता गराउने, त्यो पनि विध्युत प्राधिकरणले आबद्धता नगरेको अवस्था छ। यसलाई पनि आबद्धता गराउनुपर्छ भन्ने त्यो पनि हाम्रो माग छ।
जस्तो यो बिचमा चाहिँ विध्युत प्राधिकरणको नेतृत्व परिवर्तन भयो नि, जस्तो पहिलेको नेतृत्वले काम गरिरहेको, तपाईँहरूको माग सुनिरहेको, अहिलेको नेतृत्वले नसुनेको हो कि पहिले पनि यस्तै थियो, अहिले पनि यस्तै नै हो?
अनि अहिले ठ्याक्कै त्यस्तो त नभनौँ, किनकि मैले भनिहालेँ हामी
जस्तो तपाईँहरूको चाहिँ अहिलेको नेतृत्वप्रति असन्तुष्टि हो कि भन्ने शङ्का गर्न पाइन्छ कि पाइँदैन?
असन्तुष्टि नेतृत्वप्रति होइन। मैले भने हामी विगत 68 सालदेखि यो आन्दोलनलाई सङ्गठित गर्दै हामी अगाडि बढेका छौँ। विगत 15-20 वर्षदेखि हामी कार्यरत छौँ। यो बिचमा त कति नेतृत्व परिवर्तन भयो यहाँ त, अनि सबै नेतृत्वलाई हामीले असक्षम, उहाँहरूप्रति असन्तुष्टि भन्न त मिलेन, किनकि त्यो नेतृत्व यो नेतृत्व भन्दा नि त्यो कुर्सी हो, त्यो कुर्सी अथवा त्यो व्यवस्थापनले गर्नुपर्ने क्रियाकलाप हुबहु तपाईँको निर्णय भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हो। नत्र तपाईँको 80 सालमा एउटा निर्णय भयो, योभन्दा अगाडि त कुलमान सर हुनुहुन्थ्यो। कुलमान सरको पालामा 80 सालमा भएको निर्णय आज यो 82 सालमा हितेन्द्र देव शाक्य सर आएको त भर्खर मात्रै हो। त्यो बिचको पिरियडमा 1-1.5 वर्षको समय सीमा त थियो त, त्यो समय सीमासम्म पनि कार्यान्वयन भएन। अनि अहिले आएको उहाँले पनि तपाईँको 4-5 महिना 5-7 महिना कति भयो, यो बिचको पिरियड पनि कार्यान्वयन भएन भने अब दोष कसलाई दिने त? यो वा त्यो बिचमा हाम्रो असन्तुष्टि कम्पनीसँग छ भन्नुको खासै औचित्य छैन।
जस्तो अहिलेको नेतृत्वसँग तपाईँहरूको कुराकानी भएको छ कि छैन?
कुराकानी भइरहेछ, कुराकानी चलिरहेछ, उहाँहरूले सहज कुराकानी गरिरहेछ।
जस्तो उहाँले के भनिरहनु भएको छ?
हामीले यसलाई कसरी हो टुङ्ग्याउने हामी प्रयासमा छौँ। अलिकति बाधा व्यवधानहरू छन्, नीतिगत रूपमा कहीँ कतै हामीले हेरफेर गर्नुपर्ने हुन्छ।
जस्तो त्यो चाहिँ के के हो? नीतिगत कुराहरू के के छन्, बाधा व्यवधानहरू चाहिँ के के छन्?
जस्तै उहाँहरूले त देखाउनुहुन्छ त विनियममा भएका कुराहरू यसले यहाँ छेक्छ, यसले यहाँ रोक्छ भन्नुहुन्छ, तर हामीले के भन्छौँ भने चाहिँ ऐन विनियम नियम कानुन कहाँ छन्? एउटा सामान्यतया तपाईँको एउटा ग्राहकको घरमा बत्ती बाल्न जाने, हामी भने त पिलास र पेचकस बोकेर जाने मजदुर हो नि एक हिसाबले। त्यो मजदुरले ऐन विनियम धारा उपधारा दफा उपधारा त्यो सबै कुरा त जान्दैन। हामीले मात्र किन, हामी यति वर्ष सेवा गऱ्यौँ, त्यो सेवा गरे बापत हामीले प्राधिकरणमा उज्यालो नेपालको अभियानलाई साकार बनाउने अभियानमा हामी जोडिरहँदा, हामी पनि त्यसमा संलग्न भइरहँदा नेपाललाई उज्यालो बनाउने अभियान, तर आफ्नो भविष्य अन्धकारतर्फ गइरहेको अवस्थामा हामीले पनि आफ्नो भविष्य अलिकति उज्यालो बनाउनको लागि केही गर्नुपर्छ भन्ने हाम्रो मान्यता। त्यही अनुसार हामीलाई लाग्छ जहाँ जहाँ कुनै कुराले रोकेको छ, ऐन विनियम रोकेको छ भने पनि त्यो फुकाउने ठाउँमा कहाँ अड्किएको छ, कहाँ रोकिएको छ, ती कुराहरूलाई फुकाउन त व्यवस्थापन लाग्नु पर्यो। त हामी तल्लो वर्गमा फिल्डमा काम गर्ने एउटा सामान्य मजदुरले सबै कुराहरू, नीति नियमका कुराहरू, संविधानका कुराहरू आदि इत्यादि कुराहरू त त्यो हामीले त्यति जानकारी नहोला। त्यो कतिसम्म सकिन्छ त्यो बाधा अड्काउ फुकाएर हामीलाई व्यवस्थापन गर्नेतर्फ त व्यवस्थापन लाग्नु पर्यो। किनकि व्यवस्थापन भनेको त हाम्रो अभिभावक हो, हामी भनेको उहाँको सन्तति हो। यो विध्युत प्राधिकरण यति ठुलो भवन छ, यो भवनभित्र सबै परिवार अटाएका छौँ। यो परिवारभित्रको एउटा मूल मान्छे एउटा अभिभावक होला, त्यो अभिभावक हामी सन्तति होला। हामी सन्ततिले दुःख पाइरहँदा अभिभावकले मजासँग रमिता हेर्ने अवस्था पनि त नहोला नि त। यो कुराको निराकरण गर्ने र यसलाई अड्किएका रोकिएका कुराहरूलाई फुकाउने त उहाँहरूको जिम्मेवारी होला नि त। त्यो भएनाले हामीले एउटा बच्चाले खान पाएन भने पहिला माग्ने हो, त्यसपछि अझै धेरै समयसम्म पनि पाएन भने रुने हो, कराउने हो, झगडा गर्ने हो। हामी त्यही अभियानमा छौँ अहिले।
जस्तो विध्युत प्राधिकरणभित्र दैनिक ज्यालादारीमा काम गर्ने चाहिँ कतिजना हुनुहुन्छ?
हामी 2813 जना। यो तपाईँको 2076 साल श्रावण 31 गतेसम्म एउटा समिति गठन भयो। हामीले त्यो बेला पनि आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका थियौँ। बारम्बार मैले अघि पनि भने ध्यानाकर्षण पत्र, ज्ञापन पत्र बुझाइसकेपछि उहाँहरूसँग सामूहिक छलफल भयो। त्यसपछि अभिलेखीकरण गराउँदा ज्यालादारी कर्मचारी कति छन्, यो ज्यालादारी कर्मचारी एकिन सङ्ख्या ल्याउँ त। मैले भने अघि ज्यालादारीले कहाँ के कसरी कुन अवस्थामा काम गरिरहेका छन् भन्ने पनि व्यवस्थापनमा अवगत थिएन, उहाँहरूलाई अवगत थियो थिएन त्यो फरक पार्टमा। तर उहाँहरूले के भन्नुहुन्थ्यो, ज्यालादारी कर्मचारी छैन भनेर। भए पनि कार्य सम्पादन भन्दाखेरि मुखले भन्दाखेरि ज्यालादारी कर्मचारीले कार्य सम्पादन गरेको छ, विध्युत प्राधिकरण ज्यालादारी कर्मचारीले धानेको छ भन्ने, तर लिखित रूपमा अथवा त्यो दिनु पर्दाखेरि ज्यालादारी कर्मचारी नै छैनन् भन्ने खालको अभिव्यक्ति उहाँहरूले दिनुहुन्थ्यो। र हाम्रो बारम्बारको धरना, तपाईँको चाहिँ छलफल, वार्ता, संवादबाट 2076 सालमा एउटा समिति गठन भयो। व्यवस्थापनको तर्फबाट पनि ट्रेड युनियनको तर्फबाट पनि समिति गठन भयो। त्यो समितिले अधिराज्यभरि डुलेर एउटा डाटा सङ्कलन गर्यो। प्रत्येक इकाइहरूमा, वितरण केन्द्रहरूमा के कति ज्यालादारी कर्मचारी कुन अवस्थामा छन्, कतिजना छन् भनेर त्यो डाटा सङ्कलन गर्यो। त्यो डाटा सङ्कलन गर्दाखेरिको त्यसमा 2813 जना अभिलेखीकरण भएको छ।
अब यत्रो ठुलो सङ्ख्यामा हुनुहुँदो रहेछ तपाईँहरू, तैपनि पटक पटक चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था रहेछ, किन यस्तो आइपऱ्यो?
मैले भनिहालेँ नि, अब भएको निर्णयहरू कार्यान्वयन नभइसकेपछि त गर्नुहुन्छ के?
जस्तो कार्यान्वयन गर्न त दबाब दिनुभयो होला नि त तपाईँहरूले कोही न कोही।
दबाब त दिइरहेछ, त्यही दबाब स्वरूपकै कार्यक्रम आज पनि। योभन्दा अगाडि पनि हामीले सुन्नुहोस् नटेरेकै जस्तो देखियो।
जस्तो तपाईँहरूलाई नटेरेको जस्तो देख्यो नि यहाँ त होइन?
त्यो भएर अब हामी अलि सशक्त रूपमा आन्दोलन गर्ने तयारीमा छौँ। हामीले बिज विज्ञानको धरना कार्यक्रम गऱ्यौँ, सबै साथीहरू त्यहाँ उपस्थित हुनुभयो। त्यसपछि 12, 13, 14 गते फेरि हामीले प्रादेशिक कार्यालय, डिभिजन कार्यालय धरना कार्यक्रम गऱ्यौँ, त्यहाँ पनि केही साथीहरू उपस्थित हुनुभयो। त्यसले एक खालको प्रभाव पारेको छ। अब त्यसले पनि यदि सुनाइ भएन भने हामीले केन्द्रीकृत आन्दोलन गर्ने तयारीमा छौँ। अधिराज्यभरिका साथीहरूलाई यहाँ बोलाउँछौँ र हामीले आन्दोलन कार्यक्रम सञ्चालन गर्छौँ।
जस्तो कस्तो हुन्छ अब कार्यक्रम?
अबको कार्यक्रम भनेको आज नभए धरना त हामी चरणबद्ध आन्दोलनमा जाने हो।
जस्तो धरना त लगातार गर्छ। अब यसपछिको कार्यक्रम के के छ तपाईँको?
त्यसपछिको कार्यक्रम भनेको हामी 26 गतेदेखि अनिश्चितकालीन रूपमा आन्दोलनका कार्यक्रम भनेका छौँ। तर त्यो आन्दोलन कार्यक्रम हामीले 25 गते मात्रै हामीले के आन्दोलनको स्वरूप कस्तो हुने भन्ने हामी चरणबद्ध आन्दोलन कार्यक्रमको रूपरेखा हामी त्यो बेला मात्रै प्रकाशित गर्छौँ।
जस्तो स्वरूप तय हुन बाँकी नै छ।
स्वरूप तय हुन बाँकी छ।
जस्तो के के हुनसक्छ तपाईँले काम नगर्ने अथवा
अब सामान्य इजी टु हार्डतिर जान्छ। अब एकैचोटि चाहिँ हार्ड लेभलमा जाँदैन, इजी टु हार्ड जाँदाखेरि अब त्यो चरणबद्ध जाँदाखेरि अब कालोपट्टि बाँधेर धर्ना बस्ने, घेराउ गर्ने।
हजुर, कालोपट्टि त अहिले पनि बाँधिरहनु भएको छ।
आजको यो प्रादेशिक कार्यक्रम के अरे कार्यालय अन्तर्गतको कार्यक्रम हुनाले यो पनि त्यही अभियान थियो। अब त्यो नभएर हामी केन्द्रीकृत कार्यक्रम, केन्द्रीय कार्यालय घेराउ कार्यक्रम गर्दाखेरि त्यो बेला पनि यस्तै खालको स्वरूप हुनसक्छ।
भनेपछि आन्दोलन कहिलेसम्म चल्छ? तपाईँहरूको माग पुरा नभएसम्म त चलिहाल्छ।
आन्दोलन भनेको आन्दोलनको समय सीमा हुँदैन हजुर।
जस्तो तपाईँहरूको माग नेतृत्वले पुरा गरेन भने के गर्नुहुन्छ?
माग पुरा भयो भने आन्दोलन 2 दिनमा सकिन सक्छ। हामी आन्दोलन अनिश्चित रूपमा आन्दोलनमा रहिरहन्छौँ।
जस्तो तपाईँलाई सुन्दै सुनेन भने चाहिँ के गर्नुहुन्छ?
सुन्दै सुनेन भने हामी रहिरहन्छौँ। के निकास त निक्लेला त। हामीले ठिक छ, हामीले जतिले काम गरिरहेका छौँ, जसरी गरिरहेका छौँ, हामीलाई कि सहतर्कले व्यवस्थापन गर्नु पऱ्यो, होइन भने एउटा निकास त दिनु पऱ्यो नि त। तिम्रो हाम्रो लागि अयोग्य छौ, काम छैन भन्न त्यो पनि भन्न सक्नु पऱ्यो नि त। प्राधिकरण कसरी चल्छ त्यो पनि हेर्नु पऱ्यो नि त। आज 2813 जना कर्मचारी होइन, आज इकाइहरूमा जति साथीहरू उपस्थित हुनुभएको छ, प्रादेशिक कार्यालयमा जति साथीहरू उपस्थित हुनुभएको छ, त्यति साथी उपस्थित हुँदाखेरि व्यवस्थापनलाई एक खालको प्रेसर परिसकेको छ। व्यवस्थापनलाई कार्य सम्पादन कसरी गर्ने भन्ने एउटा च्यालेन्ज भइसकेको छ भनेपछि 2813 जना कार्यालय खाली गरेर जब केन्द्रमा केन्द्रीकृत हुन्छन् नि, त्यो बेला प्राधिकरणमा ज्यालादारी कर्मचारी साँच्चीकै धानेको रहेछ कि रहन्छ भन्ने कुरो उहाँहरू त्यो बेला अवगत हुन्छ। त्यसपछि हाम्रो मुद्दा सुन्न बाध्य पक्कै पनि हुनुहुनेछ।
बाहिरबाट पनि आउनुहुन्छ, अब अरू कार्यालयबाट यहीँ आउनुहुन्छ।
अधिराज्यभरि केन्द्रीकृत कार्यालय केन्द्रमा हुनुहुन्छ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।